किनभने तपाईँहरूको भोलिको दिनमा त यहाँनिर पनि थाहा हुन्छ नि त।
यो के हो मुटुको, यो पहिले सुरु मुटुको अपरेसन गरेको होइन?
हजुर हजुर हजुर
मुटुको अपरेसन गरेको, मुटुको अपरेसन यहाँ काठमाडौँ हो, यहाँ देखा पनि छैन होइन?
हजुर हजुर
अब घरिघरि चेक हुन्छ, सबै महिनै पछि काठमाडौँ जान्छ चेक गर्नलाई, त्यो दबाई काठमाडौँबाट खाइरहेको छ होइन?
हजुर हजुर। यस्तो तपाईँहरूको चाहिँ महिनै पछि आउनु भनेको छ भने काठमाडौँबाटै जाँदा होइन
हजुर।
हजुर, महिना पछि आउनु।
राम्रो हुन्छ, महिनै पछि चेक गर्नु होइन। अनि औषधि चाहिँ तपाईँहरूले 15 दिनको ल्याएर 15 दिन यताबाट लिँदा पनि मिल्छ। अब दसैँ तिहारको बिचमा त जानु पाउनुहुन्न नि त होइन, त्यो बिचमा
होइन कोही बेला अब यात्रा त समस्या हुन्छ होइन, त्यो गाह्रो हुन्छ हामीलाई होइन?
हो, त्यो बेला यहाँबाट लिँदा त्यो बेला यहीबाट लिनु होइन। अनि मैले अघि तपाईँहरूलाई भनिहालेँ, हामी माने भन्ज्याङ गाउँपालिकाबाट आएको, यसको सेवा सुविधाको बारेमा तपाईँलाई अघि नै भनिसकेँ होइन। अब बुझ्नुहुन्न भने फेरि एकचोटि के अरे सोध्नु, म सबै मजाले बुझाइदिन्छु, तपाईँको यही हो होइन। भोलिको दिनमा मैले फेरि नै ए यो चाहिँ फ्रीमा पाउँछ भनेर मैले भनेँ भने त यो त हुँदैन।
तर त्यो होइन तपाईँको कुरा गरेर, तर यता बिमारीकोले बिमार डक्टर र दबाई फिस हुनु भएन क्या होइन, मिस्टेक हुनु भएन।
त्यो हुँदैन दाइ।
बिमारलाई उपचार पाउनु पऱ्यो होइन, उपचार गरिदिनु पऱ्यो, काम त्यति हो हामीले।
हजुर हजुर। तपाईँले कति वर्ष भयो खानुभएको?
यो खाएको त 5 वर्ष भयो।
5 वर्ष भयो।
अपरेसन गरेको।
हजुरको नाम के हो दिदी?
प्रेम कुमारी मगर।
प्रेम कुमारी मगर।
प्रेम।
कति वर्ष हुनुभयो?
50 वर्ष भयो।
50। अहिले तपाईँले त्यस्तो समस्या गाह्रोहरू त छैन नि होइन?
छैन अहिले गाह्रो।
तपाईँको प्रेसर हेरौँ ल दाइ। तपाईँले त पछि पो पारेँ मैले त।
हुन्छ
ठिकै छ त, के फरक परेन, उहाँ पनि बसेको
धेरै छैन, अब दुई तिनजना रहेछन्, अब पालो आइहाल्यो भने गोरु घसाइराखेको छ।
सजिलोले बस्नु ल, आनन्दले।
गएको छैन।
हिजो पनि हतार हतार अलिकति जोतेर फेरि मालिकले दुई तिन बोलाइहाल्यो।
थकाइ मारेर पायो नि त, के गरेको
अब तपाईँको कहिले छ काठमाडौँ जाने?
अब जाने बेला भयो, अब एक
एक महिनापछि।
ए 15-16तिर।
ए
बाबु घर चाहिँ कहाँ पऱ्यो?
हजुर, मेरो चाहिँ अहिले चाहिँ म तपाईँहरूको जस्तैकै घर घरमा सामुदायिक औषधिमा हिँड्दैछु। मेरो दरबन्दी चाहिँ मोली स्वास्थ्य चौकीमा छ।
ए
त्यसो भए यस्तो गर्नु न दाइ, के गर्नु, उहाँलाई लानु, उहाँलाई लगेपछि औषधि चेन्ज हुन्छ कि हुँदैन अब होइन। अनि चेन्ज भयो भने त ठिकै छ, चेन्ज भएन भने चाहिँ यही गर्दा पनि हुन्छ र हामीलाई फोन गर्दा पनि हुन्छ, सिस्टर मेरो चाहिँ मिसेसको औषधि चेन्ज भएको छैन, यही नै हो भनेर भन्दा पनि हुन्छ।
ठुलो कुरा हामी के हो त, अब डक्टरसँग चाहिँ सम्पर्क कुरो गरेर राख्नु पऱ्यो नि। आफूलाई अलिकति समस्याले बिमारी चाप्यो भने महिनादेखि गइन्छ होइन, न त एक महिना दुई महिना लम टाइम पनि राखिन्छ नि त्यो।
अँ अँ हो, त्यो गऱ्यो भने सजिलो हुन्छ। यति ल, त्यो चाहिँ डक्टरसँग कन्सल्ट गऱ्यो भने राम्रो हुन्छ।
हजुर,
यति खोज्छु ल, हल्का दुख्छ।
हावाले।
त्यहाँ एउटा ढुङ्गा ल्याएर आयो नि,
यता मैले पो डिस्टर्ब गरेँ क्या बाटो।
होइन, ठिक छ।
अलिक खोल्नु अलिक खोल्नु त, त्यति खोल्नु
पर्खिनु ल। 123 छ तपाईँको, सुगर छैन है। के खानुभयो अहिले? समाउनु त। यता किराना पसल कता छ?
किराना पसल माथि जानुपर्छ कि तलै जानुपर्छ?
ए टाढै पो छ नि।
हजुर,
यसको अलिक ब्याट्री सकिएछ क्या।
चाप्यो
त्यो ब्याट्री लिनुलाई।
माथि हाल्नु पर्ला। हजुर, गाडीले पुग्नु पऱ्यो कि तलै पुग्नु पऱ्यो? हाम्रो यता कतै ओटेमा छैन।
दाइ हजुरले चाहिँ के को खानुहुन्न औषधि?
हजुर, म के खानु, म अब मैले त प्रयोग चाहिँ गरिरहेको बा प्रेसर छु, मसँग सम्पर्क प्रेसर भइरहेको थियो होइन,
ए के त यसको प्रेसरको ठ्याक्कै
सकेसम्म दबाई नखाने भन्ने कुरा भइरहेको छ। अब बाँच्नु त मरेपछि त आउने हुन्छ नि,
ए आइसक्यो ऊहरू, मिसहरू आइसक्नु।
तपाईँको 140 होइन 98 छ, तलको तपाईँको अलिक बेसी छ। तपाईँले जाडो औषधि खानुहुन्न नि?
छैन। खानु खान त खान्छ कहिले कहिले, झार त हो खान्न भनेको छैन है, तर यस्तै अब फुर्सद टाइममा खाने
ठिक छ त्यो त अब। ठिक छ, यति खोज्छु ल।
त्यही हुन्छ
126 छैन दाइ हजुरको पनि।
छैन।
हजुर काकी आउनु, हजुरको हेरिदिन्छु म।
ल ठिक छ ल, हजुर धन्यवाद।
कहाँको औषधि खानुहुन्छ?
म यहीँकै।
हेल्पसकै? यहीँबाट फ्रीमै खानुहुन्छ हो?
किनेर खान्छु म।
किनेर, हेल्पसको किनेर? ए ए ए।
तपाईँले
नानी त्यहाँबाट ल्याएर खाएको थियो होइन, मेरो बिना त मिसले ल्याएर भर्खर दिनुभएको छ होइन।
हजुर, यो सबै छुट आउँछ उहाँको। तपाईँहरूको यो छ नि, मैले अघि पनि तपाईँलाई भने नि, मानेभन्ज्याङ गाउँपालिकाबाट आएको होइन। यसमा चाहिँ म चाहिँ सामुदायिक औषधि कार्यक्रममा अहिले काम गरिरहेको छु होइन। योभन्दा पहिला पनि मैले अघि त पनि सुनाइहालेँ होइन।
ल
अनि यो औषधि चाहिँ तपाईँहरूको मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ होइन 10% छुटमा चाहिँ तपाईँहरूलाई दिइराख्नु भएको छ क्या।
बस्नु
अनि त्यही भएर यो औषधि तपाईँहरूले हेल्पपोस्टमै पाउनुहुन्छ।
हजुर, यो चाहिँ
एउटै नाम होइन, एउटै कम्पनी, एउटै डोजको औषधि आउँछ है। अबदेखि चाहिँ तपाईँले मानेभन्ज्याङबाट पनि लिनु पर्दैन, कहीँबाट लिनु पर्दैन, यही हाम्रो दुम्खिम हेल्पपोस्टबाट औषधि लिनु पर्सेन्टमा है, छुटमा 10% छुटमा चाहिँ लिनु। अनि के हुन्छ भने औषधि चाहिँ त्यो छुट्टै हुन्छ कि, यो राख्ने औषधि पनि छुट्टै हुन्छ। त्यहाँ हेल्प हुनु त हेल्पपोस्टमै हुन्छ, तर यसको चाहिँ औषधि राख्ने ठाउँ पनि छुट्टै हुन्छ, त्यहाँबाट लिनु ल। तपाईँले यो चाहिँ अहिले मानेभन्ज्याङबाट लिनुभएको कि यहाँ दुम्खिमबाट?
यहीँ स्वास्थ्य ए बिना त मिसले ल्याउनु भएको थियो,
ए, यहाँ स्वास्थ्य चौकीबाट। अँ
तर यो सुगर कन्ट्रोल छैन हाम्रो दिदीको त।
हो।
अब अहिले ठिक छ भन्छ होइन, फेरि एक दुई दिनमा बढेको गर्छ, घटेको छ, बढेको छ, घटेको
ओ, म के भन्छु भने त्यस्तो भए चाहिँ एकचोटि मानेभन्ज्याङमा छ कि एकचोटि रगतबाट गर्नु न, रगतबाट गरेपछि थाहा हुन्छ।
भने चेक त माने गएर चाहिँ यहाँ त गर्ने कुरा हो नि त, रगत त होइन।
अँ, यस्तोबाट चाहिँ हुन्छ होइन, यस्तोबाट तपाईँको बडी नै देखाउँछ, तर रगतबाट त्यो रगत तानेर होइन गर्दा एकुरेट देखाउँछ क्या, ठ्याक्कै हो कि होइन रहेछ भनेर।
कति कति महिना भयो खुन चेक नगरेको?
म अस्ति जेठमा गएको थिएँ।
जेठमा जाँदाखेरि तपाईँ खाना खाएर गर्नुभएको हो, यस्तो गर्नु, तर एकपल्ट खाना नखाई एकपल्ट खाना खाएर गर्नु होइन, अनि त्यसको 2 घन्टापछि गर्नु होइन।
एकपल्ट।
त्यसपछि तपाईँको बडी देख्यो भने चाहिँ अनि त्यहाँ डक्टर हुन्छ, डक्टरलाई सल्लाह गरेर बरु औषधिको डोज बढाउनु।
ओमेश सरले त्यसै गर्नुहुन्छ, एक टाइम उहाँले पनि गर्छ, उहाँकै माने म त्यो एक टाइम त्यो गर्छ, यिनीहरू दुईजना उहीँ गरेको थियो होइन, अहिले दुईजनाले यहाँको दबाई खाइरहेको छ।
अँ हजुर हजुर
अब चेक त यहाँ त त्यो यही मेसिनले मात्रै गर्छ होइन, त्यो ब्लड चेक गरेको छैन।
हजुर अँ अँ अँ
अब त्यही भएर एकदम कन्ट्रोल नभएको कारणले गर्दा अब एकदम घटे घटे गर्छ नि त, मान्छेको शरीर घटे घटे गर्छ होइन।
अँ
अब त्यो कन्ट्रोल नभएर त होला।
अँ डायबिटिज तपाईँको यस्तो हो, सुगरले मान्छे रगत तानेर गरेको थियो कि माथि यस्तैमा गरेको?
रगत तानेर
रगतै हो। अब फेरि गर्नु, अब यहाँ हेरौँ, तपाईँले अहिले के खानुभयो?
कतिचोटि गर्यो?
म अहिले केही पनि खाएको छैन।
खानुभएको छैन, अब खाली पेटमा हेरौँ है त। हजुरको नाम के हो?
मेरो यसरी माया।
ईश्वरी माया मगर हो।
मगर।
यति ल, कति वर्ष हुनुभयो?
भयो
म।
यति है, सिसिक्क हुन्छ, तर्सिनुहुन्छ है फेरि।
67 68।
अब त नभन्नुहोस् है।
आउनु त
हजुर,
कहाँबाट खानुहुन्छ?
काठमाडौँमा त्यो 3 महिनामा बोलाउँछ, त्यो 3 महिना चाहिँ चेक गर्नु जाने, अनि अन्त औषधि लिएर अहिले चाहिँ यही बिन्ता सिस्टरले ल्याइदिनुहुन्छ।
काठमाडौँबाटै हो। ओ, अब सजिलो हुन्छ नि त नि। बुवा, हजुरले के को औषधि खानुहुन्छ?
प्रेसरको सुगरको खान्छु।
सुगरको? कति भयो सुगरको औषधि खानुभएको?
भयो 10 वर्ष।
ए, कहाँबाट ल्याएर खानुहुन्छ?
म पहिले त्यो उबाट पहिले ऊ काठमाडौँ पुलिस हेडक्वार्टरबाट,
हजुर। ए, तपाईँ चाहिँ पुलिस हो पहिलाको?
अनि त्यहाँदेखि ऊ बाट ल्याउँछु बाँडेर।
ए, तपाईँको औषधि हेरौँ न, हामीले गर्दा तपाईँहरू दुःख पाउनु। तपाईँको प्रेसर होइन माथिको अलिक बेसी छ, 4 नम्बर बेसी, 40 हुने बेला 4 बेसी छ।
हजुर हजुर
त्यही भएर यहाँ कराइरहेको छ, रातो देखिनुभयो, तलको चाहिँ ठिक छ है।
हजुर हजुर
बस न एकछिन।
मेरो नम्बर दिन्छु है, छोरोलाई के भन्ने हो भने यो चाहिँ सामुदायिक औषधिको सिस्टरको नम्बर रे, एकचोटि फोन गर्नु भन्नु, अनि तपाईँकै नम्बर चाहिँ दिनु मलाई, म त्यहाँनिर अनि तपाईँको नाम लेखेर लगेको छु नि, त्यहाँ गरिदिन्छु।
हजुर
अनि यसको बारेमा कुरा गरिदिन्छु कि त्यहाँ एकचोटि होइन, कतिसम्म पहल गर्नु सकिन्छ है।
हजुर हुन्छ हुन्छ।
यी यो लगेर मलाई यसमा कल गर्नु। म चाहिँ अघि के भन्छ नि, म चाहिँ फलाना, तपाईँको नाम के रे?
भए परिहाल्यो।
हो, म चाहिँ भवि परियार बोलेको सिस्टर होइन, यो चाहिँ मेरो नम्बर भन्नु, थाहा पाइहाल्छु।
ल हुन्छ।
नबिर्सी कल गर्नु है। अन्त
यहाँनिर मेरो नम्बर छ ल, यो लिनु न।
हुन्छ।
ए, यो पनि तपाईँकै हो,
हजुर।
माथि सिरान जान टोल पर्छ, जान टोल
हो, माथि सिवान।
6 नम्बरै पर्छ, 5
5 नम्बर पर्छ।
5 नम्बर माथि।
माथि।
जान्टु।
हजुरले यो औषधि खानुभयो कति वर्ष भयो?
भयो नि 3 वर्ष।
3 वर्ष। कहाँ हेल्पपोस्टबाटै खानुहुन्छ?
अँ।
तपाईँ आफै जानुहुन्छ लिनु?
जान्छ नि के।
ए।
त्यहीको त्यही।
तपाईँको 116 होइन 70। तपाईँलाई गाह्रो भएको छ कि छैन?
भएको छ नि, के हुन्छ के हुन्छ, अब बुढी बुढा बुढी मर्नु खोजेको नि।
के भयो, के भयो भन्नु न। होइन, अँ
अनि
के भयो तपाईँलाई?
शरीरमा कस्तो के भएको थियो जस्तो लाग्छ तपाईँलाई, त्यो भन्नु न।
रिङ्गटा लाग्छ हो तपाईँको कि उमेर अब तपाईँको लगभग लगभग यसो
रिङ्गटा त।
उहाँको फोन नम्बर छ हजुरसँग?
बुझ्दाखेरि 85 90 50 है,
त्यति त भएको।
बुहारीको?
85तिर पुग्नुभयो अथवा 90 पुग्नुभयो होइन, त्यो अनुसारको तपाईँको प्रेसर कम छ।
बुहारीको
पानी प्रशस्ति मात्रामा खानु, अनि झोलिलो कुरा हुन्छ खानु, अनि त्यही भएर रिङ्गटा लाग्दैन। अनि उतै पर हेल्पपोस्ट छ नि, हेल्पपोस्टमा गएर जीवनजल मागेर जीवनजल पानी खानु, पानी रुचेन भने ल।
ल ल।
त्यही भएर तपाईँलाई रिङ्गटा लागेको कारण त्यो हो क्या। यो तपाईँको
उहाँ 5 नम्बरको हो।
प्रेसर लो रहेछ उहाँको चाहिँ।
उहाँको उमेर अनुसारको त 116 छ माथिको, तलको 70 कम हो नि त, उमेरले उमेर अनुसारले जान्छ नि त।
5 नम्बरकै स्वयंसेविकाको राखिदिन्छु नि। तपाईँ छको है?
उसँग पनि छैन होला फोन नम्बर त स्वयंसेविकासँग त।
यी लिनु न,
होइन, उहाँको राखिदिन्छु, पछि चाहियो भने तपाईँको।
ए हुन्छ, स्वयंसेविका राखिदिनु।
यसलाई यसरी कुच्याउनु हुन्न नि, यो औषधि जान्छ। यहाँ हेर्नु त, यी यस्तो महँगो किनेर खाने औषधि गए पनि जाओस् भन्ने होइन।
जाँदैन जाऊ।
ए भने बेला किन्ने पैसा हुँदैन।
अब त्यो त राख्नुको जतन भएन, सबै पनि।
खानुहुन्छ? कहाँबाट ल्याएर खानुहुन्छ?
यो जानु भने हजुर।
किन तपाईँ यो औषधि लिनु ओखलमै पुग्नुहुन्छ?
खै त्यो पिउनु भनेर दिएको मलाई।
यहाँ सुन्नु न, त्यसो
यो खाने दबाई दिएको, यो अलिअलि सकेको छ, शुक्रबारमा लगाएको छ।
तपाईँ र म गफ गरौँ, गफ गरौँ त, गफ गरौँ है तपाईँ र म।
हजुर।
यो ठुलोसँग
म चाहिँ मानेभन्ज्याङ गाउँपालिकाबाट आएको है।
तपाईँ?
यही औषधिमा काम गर्ने है सिस्टर हो।
हजुर हजुर।
मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ यो औषधिहरू छ नि, तपाईँहरूको यहाँनिर दुम्खिम छ नि हेल्पपोस्ट, हेल्पपोस्टमा आउँछ है।
हजुर।
सेम तपाईँको औषधिको नाम होइन, कम्पनी, डोज एउटै आउँछ। र तपाईँको यो कतिमा किन्नुहुन्छ त्यसको 10% छुट दिन्छ है। 10% छुट पाउनु पनि धेरै राम्रो कुरा हो। त्यही भएर चाहिँ तपाईँले अबदेखि यो औषधि किन्नुलाई चाहिँ उयो दुम्खिममा जानु होइन, स्वास्थ्य चौकीमा।
यी सकेको
यो कति बाँकी छ? सकिएको रहेछ,
यो सकेको।
एउटा मात्रै छ। घरमा छ कि छैन?
छैन, त्यति अब यहाँ पनि आउन भ्याएको छैन कि।
छैन। यहाँ पनि म यो अहिले सिस्टरलाई भनिदिइराख्छु, यहाँबाटै किन्नु। किन मानेभन्ज्याङ जानु, किन ओखलढुङ्गा जानु? मानेभन्ज्याङ त ल हिँडेर जानुहुन्छ होला होइन। ओखलढुङ्गा जाने गाडी, आउने जाने गाडी भाडा त तपाईँको 2 महिना 3 महिनाको औषधि पो खानु पुग्छ। त्यही भएर त्यो गरौँ है अबदेखि।
पुग्छ होला।
हजुरको नाम के हो?
सरस्वती।
सरस्वती के परिवार।
परिवार।
कति वर्ष हुनुभयो?
64।
ए चाहिँ तपाईँको औषधि सकिएको,
त्यो सकेको अस्ति नै ल्याएको यो ओखलढुङ्गामा यो दुखाइ कम गर्ने कोखा दुख्थ्यो।
अनि तपाईँले सधैँ खानु भनेको छ हो?
अनि फेरि आउनु भन्छ, जानु पाएको छैन।
अनि यो औषधि सकेपछि त्यहाँ सिस्टरलाई लगेर दिनुभएको भए त हामी ल्याइदिँदैन थियो त।
यहाँ छैन भन्नुहुन्छ, मैले गाउँकै भन्नु छैन।
ए झिकाउँछु भन्नुभयो। काम गर्ने ठाउँ त स्वास्थ्य चौकी मोली उता 1 नम्बरमा हो।
तपाईँको?
म त्यहाँ 3 वर्षदेखि त्यहाँ काम गर्दैछु। यहाँ चाहिँ यही तपाईँहरूको यो औषधि छ नि, औषधिको लागि।
हजुर।